नमस्कार आदरणीय श्रोता दर्शक महानुभावहरू, तपाईँ सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की सुन्दै हुनुहुन्छ र हामी कोरोना कहर राहतमा मन परेका विषयमा लगातार केन्द्रित भइरहेका छौँ। लम्की चुहा नगरपालिकामा मात्र होइन, देशभरि राहत वितरण भइरहेको छ। कतिपय ठाउँमा कुहिएका चामल वितरण भएका छन्, कतिपय ठाउँमा 2 किलो चामल, कतिपय ठाउँमा 5 किलो चामल, 10 किलो चामल वितरण भइरहेका खबर पनि सार्वजनिक भइरहँदा विभिन्न स्थानीय तहहरूले आफ्नै ढङ्गले राहत वितरणको कार्यलाई अगाडि बढाइराखेका छन्। कतिपयले भिडभाड गरेर राहत वितरण गरेका छन्, कतिपयले चाहिँ अलग्गै छुट्टै किसिमले राहत वितरण गरिरहेका छन्। हरेकले आफ्नो ढङ्गले राहत वितरण गरिरहँदा लम्की चुहा नगरपालिकामा भने राहतमा मनपरी भएको खबर सार्वजनिक भइसकेको छ। यो विभिन्न तथ्यले पनि प्रमाणित गरिसकेको अवस्था छ। यो बीचमा जनप्रतिनिधिहरूले हामीले वास्तविक पीडितलाई राहत वितरण गरिरहेको बताइरहेका छन्, तर वास्तविक पीडितले राहत पाएका छन्, हुने खाने वर्गलाई राहत किन वितरण गरिएको छ? हामी सम्बन्धित क्षेत्रका जनप्रतिनिधि खास गरी वडा अध्यक्षसँग कुराकानी गर्दैछौँ। यो सँगसँगै खास गरी मजदुरको कतिपय हिँडेर जानुपर्ने बाध्यताले गर्दाखेरि गन्तव्यसम्म पुग्न नसक्दा सरकारले के गरिरहेको छ, यिनी विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र पहिलो श्रृङ्खलामा हामी राहतमा भइरहेको मनपरीका विषयमा केन्द्रित रहनेछौँ। धेरै ठाउँमा राहत वितरण भइसकेको छ वडामा। आज हामी अन्य क्षेत्रका वडा अध्यक्षसँग कुराकानी गर्छौँ, जनताका आवाज पनि प्रस्तुत गर्छौँ। हामी लम्की चुहा नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष बिष्णु ढकालसँग कुराकानी गर्दैछौँ। उहाँले लिस्ट नै सार्वजनिक गरेर राहत वितरणको कामलाई चुस्त दुरुस्त पार्छु, मैले यी जनतालाई राहत वितरण गरेको छु भनेर लिस्ट नै प्रकाशित गर्नुभएको थियो। राहत वितरण गर्नेहरूको नामावली सहित सार्वजनिक गर्नुभएको थियो। त्यो बीचमा धेरै टीका टिप्पणी पनि भयो कि जनताको नाम किन सार्वजनिक गरियो भनेर पनि टीका टिप्पणी भयो। कतिपयले अत्यन्तै राम्रो काम, फेयर काम उहाँले गर्नुभएको छ भनेर पनि चर्चा परिचर्चा भइसके पश्चात उहाँसँग हामी सम्भवतः लम्की चुहा नगरपालिकाका 10वटै वडा अध्यक्ष र अन्य क्षेत्रका जनप्रतिनिधिको सट्टा पनि उहाँले राम्रो काम गरे भनेर पनि चर्चा परिचर्चा भइरहेको छ। हामी लम्की चुहा नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष बिष्णु ढकालसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। अध्यक्षजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
2 नम्बर वडामा राहत वितरणको काम अगाडि बढाउनु भयो,
2 नम्बर वडामा तपाईँको हामीले पहिलो चरणको लिस्ट निकालेर सार्वजनिक गऱ्यौँ। त्यसपछि त्यसमा कोही छुटेको मान्छेहरू छन् भने उहाँको लागि पनि अब 2-3 दिनको टाइम दिएर लिस्ट बनाउने काम भइरहेको छ। आज हाम्रो साँझसम्म फाइनल लिस्ट, राहत पाउने मान्छेको फाइनल लिस्ट हामी सार्वजनिक गर्नेछौँ। त्यसै गरी लाग्छ भोलिदेखि हाम्रो राहत वितरण कार्यक्रम हुन्छ होला।
कतिजनाको लागत सङ्कलन गर्नुभयो अहिलेसम्म यहाँहरूले? यहाँले चाहिँ एउटा नमुना उदाहरण पनि प्रस्तुत गर्नुभएको थियो कि सबैको सार्वजनिक गर्नुभएको छ र अन्य वडाको पनि सार्वजनिक गर्नुपर्ने आवाज उठिराखेको छ। अहिलेसम्म कतिजनाको चाहिँ लागत सङ्कलन गर्नुभयो यहाँहरूले?
हामीले पहिलो चरणमा 574 जनाको लिस्ट सार्वजनिक गरेका थियौँ। त्यसमा तपाईँको केही नाम डबल पनि परेका थिए, विभिन्न सुझावहरू आए अनुसार हामीले त्यो नाम पनि काटेका छौँ। त्यसै गरी अहिले हामीले टोलगत रूपमा तपाईँको बनाउँदैछौँ। मलाई लाग्छ युवराजजी, आज दिउँसो 1-2 बजीतिर तपाईँको यसको सबै हामी दिनेछौँ। अहिले बन्दैछ, अहिले यति त्यही लाग्छ 600 कि 700सम्मको हाम्रो लिस्ट बन्छ होला जस्तो लाग्छ।
सबैको नाम सार्वजनिक गर्नुहुन्छ? कतिपय चाहिँ सार्वजनिक गरिसकेपछि धेरै टीका टिप्पणी, कतिपयले धन्यवाद दिनुभयो, कतिपयले सार्वजनिक नगर्नु पर्थ्यो भन्ने पनि टीका टिप्पणी सुन्नमा आएको थियो। त्यसपछिको प्रतिक्रियालाई यहाँले कसरी ग्रहण गर्नुभएको छ तपाईँले नामावली लिस्ट सार्वजनिक गरिसके पश्चात?
यस्तो युवराजजी, वास्तवमा के हो भने हामीले अहिलेको यो महामारीको अवस्थामा हामीले हरेक कुरामा पारदर्शिता अपनाउनु पर्छ। अनि तपाईँको हामीले लिस्ट सार्वजनिक गर्दाखेरि टिपा टिप्पणी आउनु भनेको त्यसलाई म नराम्रो तरिकाले म लिन्न, किनकि त्यो राम्रो तरिकाले म त्यसलाई लिन्छु। किनकि केही कमी कमजोरीहरू गाउँमा जाने बेलामा काम गर्ने क्रममा हाम्रो पनि भएको हुनसक्छ। सबैको डाटा सङ्कलन गर्ने बेलामा सबै मान्छेहरूलाई हामीले पनि नजिकबाट चिन्ने अवसर हामीले पाएका हुँदैनौँ। त्यो कारणले गर्दाखेरि जसले विभिन्न खालका टिका टिप्पणी दिनुभएको छ, उहाँहरूको टिका टिप्पणीलाई हामीले टिका टिप्पणी नभनेर सुझावको रूपमा लिएका छौँ। र यिनलाई सुझावलाई सकेसम्म हाम्रो जानी जानी हामीले यस्तो खालको गल्ती हुन दिने छैनौँ।
अब उहाँहरूको सुझावलाई ग्रहण गरेर अझ अगाडि बढ्नुहुन्छ होइन?
हजुर हजुर,
अब कतिपय ठाउँमा सामाजिक दूरी कायम नगरेर भिडभाडका तरिकाले वितरण गरे पनि देखियो, यहाँले पनि त्यो महसुस गर्नुभएको छ होला। अब कसरी कुन मापदण्डका आधारमा त्यो राहत वितरणको प्रक्रियालाई अगाडि बढाउनुहुन्छ तपाईँले?
हामीले सकभर अब यो नगरपालिकाका साधन र स्रोतलाई प्रयोग गरेर हामी त्यो मान्छेलाई एक ठाउँमा बोलाउनुभन्दा पनि टोल टोलमा गएर, अनि टोल टोलमा तपाईँको हामीले यस्तो गरेका छौँ, एउटा फर्मेट जो राहत लागत फारम छ, एउटा फारम तपाईँको हामीले सम्बन्धित राहत पाउने व्यक्तिलाई दिएका छौँ भने अर्को फारम त्यो हामीले आफूसँग ल्याएका छौँ, त्यो के अरे वडा कार्यालयमा हामीसँग छ।
हजुर,
त्योबाट हामीले एउटा डाटा अनि प्रत्येक तपाईँको जो मान्छेको फर्मेट दिएका छौँ उहाँहरूको हामीले डाटा पनि अलग अलग भन्दाखेरि हाम्रो लिस्ट निकालेका छौँ। त्यही आधारमा हामी जान्छौँ। तपाईँको जो मान्छेले तपाईँको त्यो ल्याएर आयो, हामीले दिएको त्यो प्रमाणपत्र भनौँ, त्यो लागत फारम ल्याएर आउनुहुन्छ, उहाँलाई राहत दिने तरिकाले अनि टोल टोलमै हामी पुग्ने खालको हामीले सोच गरेका छौँ। यसमा तपाईँको सबैले, सबै जनसमुदायदेखि लिएर सबै मिडियाकर्मीहरूदेखि लिएर सुरक्षाकर्मीहरूदेखि लिएर सबैको सहयोग चाहिन्छ। अनि यसमा तपाईँहरू सबैले सहयोग गरिदिनु भयो भने अहिलेको यो महामारीमा भिड पनि नहुने र तपाईँको सम्बन्धित मान्छेहरूले एउटा राम्रो तरिकाले राहत पाउने हुन्छ होला जस्तो मलाई लाग्छ युवराजजी।
अब यो मापदण्ड जुन नगरपालिकाले बनाएको थियो त्यो मापदण्ड अनुसार कतिपय वडामा समस्या भयो, हामीले चाहिँ ठ्याक्कै त्यो मापदण्ड अनुसार चाहिँ राहत वितरण गर्न गाह्रो भयो भन्ने वडा अध्यक्षको अहिले भर्खरै कुराकानी गर्दैछु म, उहाँहरूले चाहिँ त्यो प्रतिक्रिया जनाउनु भएको छ। त्यो तपाईँको वडामा त्यो मापदण्ड अनुसार ठ्याक्कै भएको छ कि कहाँनिर चाहिँ समस्या पऱ्यो कि अथवा मापदण्डलाई केही अगाडि बढाउनु पर्ने अवस्था देखिएको छ, परिवर्तन गर्नुपर्ने,
यस्तो छ युवराजजी, वास्तवमा भन्ने हो भने अहिलेको जो राहत वितरण जो मापदण्ड बनाएर हामीलाई पठाएको छ, यसमा वडा अध्यक्ष र वडाका जनप्रतिनिधिहरूलाई बहुत समस्या छ। यसमा म पनि भन्छु, किनभने एउटा किसिमको मापदण्ड छ, जनताले यदि राहतको कुरा लिएर जाने हो भने पनि सबै जनताहरूले ल हामी किन नपाउने, जस्तै पक्की घरवालाको कुरा छ, पक्की घरवालालाई के भन्नुहुन्छ भने हामीसँग 10 धुर जग्गा छ, 1 कट्ठा जग्गा छ, अब यसो घरमा खाने त छैन नि, अनि तपाईँको हामीले किन नपाउने भन्ने खालको पनि एउटा खालको उहाँहरूबाट पनि विभिन्न किसिमको गुनासोहरू आइरहेको छ। तर यो काम गर्ने बेलामा बहुत जटिल छ र कतिपय कुरामा हामीले अब्जस पनि पाइरहेका छौँ। तर मलाई लाग्छ अनि जानी बुझेर हामीले आफूले त्यस्तो खालको भनौँ न कुनै भेदभाव गरेर हामीले त्यस्तो खालको त्यो गरेका छैनौँ। अब हुलबुलको बेलामा कुनै व्यक्तिहरू त्यस्तो पढ्नु भएको छ भने अब त पनि आज हामी यो टोलमा पनि यो लिस्ट देखाउँदैछौँ। टोल टोलमा गएर पनि अहिले म यो बगनियामा जाँदैछु, यो लिस्ट यो के भइरहेको छ, यसमा कोही मान्छे परेको छ कि तपाईँहरू छान्नुहोस् भनेर त्यहाँ जाँदैछौँ। त्यस्तो खालको मान्छेहरू छ भने अनि यहाँ फेरि सामाजिक सञ्जालमा अथवा हामीलाई फोन गरेर भन्ने तर मान्छेको अगाडि भन्नु नसक्ने मान्छेहरूको एउटा प्रवृत्ति छ। किनकि यो टोलमा तपाईँको डर मानेर यो मान्छे यस्तो परेको छ है भनेर नभनिदिने, तर अलिक बाहिर आएर यस्तो मान्छे परेको छ भनेर तपाईँको हामीलाई छ नि त्यो गर्ने एउटा प्रेसर भएको छ। त्यो कारणले गर्दाखेरि यसमा के गर्नु पर्यो भनेपछि हामीले सबै टोलका मान्छेहरू, सबै ठाउँको मान्छेहरू हामीले चिनेका हुँदैनौँ। यदि त्यस्तो खालको व्यक्तिहरू मापदण्डभन्दा विपरीत जानुभएको आएका छन् भने त्यो टोलवासीले नै तपाईँको हामीलाई सूचना दिएर उहाँहरूका नाउँ कटाउन सकिनेछ।
त्यो नाम परिवर्तन गर्न तपाईँ तयार हुनुहुन्छ? किन भन्दाखेरि कतिपय त्यस्तो दोहोरो भइसकेपछि,
किन हाम्रो त अहिले लिस्ट तपाईँको कर्मचारीले तयार गर्ने काम भइरहेको छ युवराजजी। यसपछि हाम्रो यो राजनीतिक दल र तपाईँको वडा कमिटीको मिटिङ बस्छ, अनि वडा कमिटीको मिटिङ र तपाईँको राजनीतिक दलसहितको एउटा मिटिङ र त्यसपछि बल्ल हामीले यो लिस्ट हामी यो क्लियर लिस्ट हामी दिने हौँ। त्यो कारणले गर्दाखेरि त्यो मिटिङ नबसेसम्मको लागि साँझसम्म हाम्रो मिटिङ बस्ने हो। साँझ 4 बजेको सम्मको लागि त्यस्तो खालको कुनै त्यो व्यक्तिहरू पढ्नु भएको छ भने हामी यसलाई काट्न सक्छौँ।
किन भन्दाखेरि कतिपय ठाउँमा चाहिँ आफ्ना मान्छेलाई पार्टी कार्यकर्तालाई अथवा आफ्ना मान्छेलाई चाहिँ राहत वितरण गर्यो भन्ने गुनासो आउँछ। तपाईँको त्यो हुन नदिनका लागि तपाईँको भूमिका के रहन्छ स्पष्ट भन्नुहोस् त, जनतालाई बताइदिनुहोस्। तपाईँबाट आशा गरेका छन् जनताले, किनकि तपाईँले एउटा नयाँ काम सुरुवात गर्नुभएको छ 2 नम्बर वडामा।
यस्तो छ हेर्नुहोस्, हामी सकेसम्म र राम्रोको लागि हामी वडा सदस्यहरूको टोलीमा वडा सदस्यहरूलाई सम्बन्धित टोलमै मैले जिम्मा दिएको छु। जस्तै बगौराको सन्दर्भमा जनक खत्री हुनुहुन्छ, त्यो टोलबाट निर्वाचित हुनुभएको छ, उहाँलाई दिएका छौँ। गणेशपुरमा तपाईँको अस्त्रविजी चौधरी र तपाईँको यज्ञराज डाँगीजी हुनुहुन्छ, बगनियामा जानकी विकजी हुनुहुन्छ र यो मोतीपुरको बेल्टमा मैले आफै हेरेर आएको छु। र यसमा पनि अनि यो वडा सदस्यलाई पनि तपाईँको जाने बेलामा विभिन्न खालको समस्याहरू भएका छन्। र म एउटा कुरा के मात्र के भन्न चाहन्छु भने कृपया त्यो आलोचना मात्रै, त्यो समस्याको मात्रै समस्या मात्रै तपाईँको निम्त्याउनु भन्दा त्यसको उपायतिर पनि जानुपर्छ। हामी के भन्दैछौँ भने अझ पनि साँझ हाम्रो मिटिङ बस्दैछ, तपाईँहरूको यो लिस्टमा कुनै छ नि भनौँ, अब कुनै तपाईँको टोल सिलेक्टमा कुनै व्यक्ति जस्तो परेका छन् भने उहाँहरूले जानकारी गरेपछि हामीले बकाइदा तपाईँको यो वडा समितिको र राजनीतिक दलको मिटिङबाट यस्तो मापदण्डभन्दा विपरीत व्यक्ति आउनु भएको छ, उहाँलाई हामी काट्यौँ भनेर हामी भन्छौँ भनेर हामीले नाम लिस्टबाट हटाउनेछौँ। तर यदि हामीले लिस्ट हटाइसके, लिस्ट निकालिसकेभन्दा पछाडि अब एउटा निर्णय गरिसकेका हुन्छौँ, त्योभन्दा पछाडि हामीले थाहा पाएर पनि हामीलाई अलिकति त्यो निर्णय परिवर्तन गर्न अलिक गाह्रो हुने भएको कारणले गर्दा मैले भनिसकेँ यो खालको केही देख्नु भएको छ भने यो बरु चाँडै आजको दिनभरिमै सम्पर्क गरिदिनु होला भन्ने कुरा भन्न चाहन्छु। र अरू अब यस्तै हो, हेर्नुहोस्, अब यो राहत बाँड्ने कुरामा जनताहरूले सबैले आश गरेका हुन्छन्, सबैले दिन खोजेका हुन्छन्। अब वास्तवमा भन्ने हो भनेपछि सबैलाई दिँदा पनि अहिलेको यो महामारीमा पुगेको कसैलाई पनि छैन, सबैले तपाईँको दिँदाखेरि पनि हुन्थ्यो। तर आएर
तर हुने खाने कतिपय हुने खाने जो साँच्चै चाहिँ राहत नपाएर पनि साँझ बिहानको छाक टार्न सक्ने अवस्था मान्छेले पनि आशा गरिराखेका अन्य वडामा सुनिन्छ। 2 नम्बर वडाको अवस्था के छ बताउनुहोस् त, जनताको त्यो मनोवृत्ति कस्तो हुँदो रहेछ?
यो पनि यस्तो छ, हेर्नु तपाईँको दुई नम्बर वडामा पनि तपाईँको त्यसरी भन्ने हो भने राजनीतिक दलका तपाईँका कुनै कार्यकर्ता नेताहरू पनि तपाईँको आशा गरेको अवस्था छ र पक्की घर भएका मान्छेहरूले पनि आशा गरेको अवस्था छ। तर यो वास्तवमा अहिलेको यो महामारीमा जो मान्छे जो व्यक्तिहरू हुनुहुन्छ, म त के भन्न चाहन्छु भने यो यदि राहत तपाईँहरू हुने खानेमा मान्छेले खानु भएको छ भने यसको मूल्य, यसको पछिल्लो समयमा, यसको यो महामारीको अन्तपछि यसको बहुत ठुलो तपाईँको यो तपाईँहरूलाई घाटा हुनेछ। किनभने सरकारले दिएको मानव भन्नुहुन्छ, सरकारले भन्दा पनि तपाईँको एउटा यो विभिन्न व्यापारीहरू, र तपाईँको विभिन्न खालका ठाउँबाट तपाईँको र आएको एउटा यो तल्लो वर्गको लागि आएको एउटा यो राहत भएको कारणले गर्दा यदि यसमा तपाईँहरू पढ्नु भएको छ भने हामी यो महामारी सिद्धिसकेबाट पछाडि प्रत्येक वर्ष राहत खाने मान्छेहरूको हामी लिस्ट सार्वजनिक गर्नेछौँ। त्यति बेला समाजमा म ठुलो हुँ, म यस्तो हुँ, यहाँ हुँ भन्ने खालको उहाँहरूलाई भन्न अलिक गाह्रो हुन्छ होला।
उहाँहरूलाई दिनुहुन्छ कि नै तपाईँ राहत? उहाँ जसले नाम लेखाउनु भएको छ उनी खाने साँच्चै तपाईँले भने जस्तै त्यो मापदण्ड बाहिरको मान्छेको आशा पनि उहाँहरूलाई राहत दिनुहुन्छ तपाईँ?
त्यस्तो छ युवराजजी, मैले के भने यो तपाईँको हामीले लिस्ट तपाईँको हाम्रो साँझ 4 बजेभन्दा अगाडि, अघिदेखि म भन्दैछु, 4 बजेभन्दा अगाडि त्यस्तो खालको मान्छे पढाएको छ भनेपछि हामीलाई थाहा हुँदैन नि त, कुन टोलमा के मान्छे कस्तो छ भन्ने कुरा त्यो प्रत्येक डाटा त तपाईँको वडा अध्यक्षलाई पनि थाहा नहुन सक्छ, वडा सचिवलाई पनि थाहा नहुन सक्छ। तर त्यो मान्छे तपाईँको लागि भन्नको लागि टोलकै मान्छेले भन्नु पर्यो, यताउताको छिमेकीले भन्नु पर्यो। त्यसको लागि पो हामीले तपाईँको एउटा के अरे यो त्यही काम होला भन्ने हिसाबमा त हामीले यो मिडियामा तपाईँको उ गरेका छौँ, यो डाटा छ नि हामी सार्वजनिक गरेका छौँ, त्यो कुरा त भनि दिनु पऱ्यो नि त।
त्यो डाटा सार्वजनिक गरिसकेपछि त्यो गुनासो आयो कि आएन तपाईँ कहाँ?
म कहाँ गुनासो आयो सर, 3-4 जना, एकजना व्यक्ति हुनुहुन्छ, म उहाँको नाउँ पनि भनिदिन्छु, उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। हाम्रो बडवालजी, भरत बडवाल, उहाँले भन्नुभयो कि मेरो घरमा बच्चा बच्चीले लेखाइदिएर छ अध्यक्षज्यू, म यो राहत खाँदैन, बरु यो मेरो राहत तपाईँको कोही अर्को हुने खाने नभएर एकदम गरिब मान्छेलाई दिनु होला भनेर एउटा उहाँले आफै सम्पर्क गरेर भन्नुभयो। त्यस्तै 2-3 जना मान्छेहरू, एकजना तपाईँको यो विष्ट भाइ हुनुहुन्छ यो पोखराको, हिजो बिहानै उहाँले नाउँ समावेश भएर रहेछ, म यो खाँदैन, यो तपाईँले यो राहत भनेको अरूलाई दिनुहोस् भनेर उहाँले पनि भन्नुभयो। त्यो 4-5 जना मान्छेहरूले त्यस्तो खालको म खाँदैन तपाईँको, किनकि यस्तो परिस्थितिमा बरु अरूलाई दिँदा हुन्छ भनेर आउनु भएको छ र अरू व्यक्तिहरू त्यस्तो खालको आउनु भएको छैन।
हस्, धेरै धेरै धन्यवाद। तपाईँको राहत वितरणको कामलाई अझ चुस्त दुरुस्त ढङ्गले अगाडि बढाउनु होला। उहाँ हुनुहुन्थ्यो लम्की चुहा नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष बिष्णु ढकाल। हामीसँग सम्पर्कमा कुराकानी गऱ्यौँ। लम्की चुहा 2 मा भोलिबाट राहत वितरणको काम सुरु हुँदैछ र एकदम निष्पक्ष ढङ्गले जो साँच्चै पीडित छ उहाँलाई राहत दिने उहाँले स्पष्ट रूपमा बताउनु भएको छ। हाम्रो फलोअप निरन्तर जारी रहनेछ। 2 नम्बर वडामा राहत वितरणको काम चुस्त दुरुस्त र अगाडि बढाउने बताइरहँदा स्थानीयहरूले भने अझै धेरैको राहत सङ्कलन नभएको, धेरै मान्छेहरू छुटेको गुनासो गरिरहेका छन्। यो प्रस्तुतिबाट प्राविधिक धीरेन्द्र सहित युवराज नेउपाने बिदा हुन्छु। नमस्कार।